त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
स्थानीय तहको निर्वाचन आगामी वैशाख 14 गते हुने भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको यति ठूलो घोषणा, फुटेर गएको पार्टी समेत जोडिने। नारायणहिटी क्याफेटेरियाका सञ्चालक सम्बन्धी विवाद, व्यवसायीमाथि एकतर्फी प्रहार। उद्योग वाणिज्य सङ्घ काठमाडौँले भन्यो, सरकारले दोषीलाई छिट्टै कारबाही गरोस्। बतास प्रकरणले व्यवसायी आतंकित छन् वाणिज्य सङ्घ। तिनै तहको निर्वाचन एकैपटक गराउने सत्तापक्षीय गठबन्धनको तयारी, पर्सि निर्णायक छलफल हुने। चार मन्त्रालयको दाबी नछाड्ने माओवादी कर्णाली संसदीय दलको निर्णय। अन्तत निर्वाचन आयोगको प्रस्ताव अनुसार नै वैशाखमा स्थानीय तहको निर्वाचन गर्न सत्तारूढ दलहरू सहमत। माधवकुमार नेपालले गरी साँझपख यस्तो निर्णय। नेपालमा ओमिक्रोन सहित कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढ्दै सरकारले गर्यो यति ठूलो घोषणा। पछिल्लो 24 घण्टामा मात्रै 10,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, थप एकजनाको ज्यान गयो। र वैशाखमा हुने स्थानीय तहको निर्वाचन सम्बन्धी एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो निर्णयले गठबन्धन सरकारमा भुइँचालो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन ह्वात्तै बढ्न थालेको छ। सरकारले विभिन्न खाले उपायहरू अपनाइरहेको छ, तर पनि संक्रमितको संख्या निकै नै उच्च तरिकाले बढ्दै गएको छ। के कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। यदि कोरोनाको खोप लगाउनु भएको छैन भने तुरुन्तै नजिक रहेको स्वास्थ्य चौकीमा गई कोरोनाको खोप लगाउन नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपालमा विगत 24 घण्टामा एकै दिन थप 10,258 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज मंगलबार दिएको जानकारी अनुसार उक्त अवधिमा 17,872 जनाको PCR परीक्षणमा 8,730 जना र 4,956 जनाको एन्टिजेन परीक्षणमा 1,528 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै 10,258 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टाको अवधिमा देशभर कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण हालसम्म मृत्यु हुनेको कुल संख्या 11,624 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 39,044 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हामीलाई जानकारी दिएको छ। त्यसैगरी मंगलबार 562 जना कोरोनाबाट निको भएसँगै हालसम्म 8,17,547 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। त्यस्तै काठमाडौँ उपत्यकामा 5,549 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 4,004 जना, ललितपुरमा 975 जना र भक्तपुरमा 570 जना संक्रमित थपिएका छन्। दर्शकबिन त्यसैगरी व्यवसायी आनन्द राज बतास तथा बतास अर्गनाइजेसनमाथि नारायणहिटी दरबार सङ्ग्रहालयमा क्याफेटेरिया सञ्चालन सम्बन्धी विवादमा व्यवसायीमाथि एकतर्फी प्रहार भएको नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँले आपत्ति जनाएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै क्याफेटेरिया सञ्चालक बतास समूहप्रति शङ्काको भरमा विभिन्न समाचार माध्यमहरू मार्फत व्यवसायीको चरित्र हत्या र मानमर्दन गरिएको गम्भीर अवस्थाले सम्पूर्ण निजी क्षेत्र सशङ्कित र आतंकित बनेको समेत जनाएको छ। नेपाल सरकारले टेन्डर आह्वान गरी सरकार निजी सहकार्य गर्ने नीति अनुसार विधिपूर्वक बतास अर्गनाइजेसनलाई सम्झौता गरी क्याफेटेरिया सञ्चालन गर्न अनुमति दिएको समेत सङ्घले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै सङ्घले यसरी कानुनी रूपमा अनुमति प्राप्त गरिसकेपछि मात्र आवश्यक निर्माण समेत गर्दै आएको अवस्थामा प्रमाणरहित विभिन्न तथ्यहीन समाचारहरूको आधारमा सरकार एकाएक एउटा राज्य र जनताप्रति जिम्मेवार र संवेदनशील रहेको व्यवसायलाई राज्यले एकतर्फी दोष देखाएर स्पष्टीकरण मौका समेत नदिई निर्माणाधीन संरचना भत्काउनुलाई मुलुकमा स्वतन्त्र व्यवसाय र लगानी गर्ने वातावरणमाथि अंकुश लागेको महसुस गरेको जनाएको छ। एउटा स्वतन्त्र व्यवसायमाथि नियोजित तरिकाले प्रक्रिया र कानुन विपरीत भएको गतिविधिमाथि राज्यले यथाशीघ्र छानबिन गरी सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारवाही गर्न समेत संघले माग गरेको छ। साथै पीडित व्यवसायीलाई क्षतिपूर्तिको व्यवस्था गरिदिनका लागि पनि संघले सम्बन्धित निकायहरूलाई संवेदनशील हुन अनुरोध गर्दै यथाशीघ्र यो प्रति सरकारलाई गम्भीर हुन ध्यान आकर्षण समेत गराएको छ। एकतर्फी रूपमा बिना अपराध व्यवसायमाथि गरिने निर्माण प्रहारले राज्यमा स्वतन्त्र र सुरक्षित लगानीको वातावरण नभएको सूचना राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा सम्प्रेषण हुने कुरामा संघले गम्भीर चिन्ता समेत व्यक्त गरेको छ। दर्शकवृन्द, त्यसैगरी सत्तारूढ गठबन्धन दलहरूबीच संविधान र कानुनले तोकेको समय सीमाभित्रै स्थानीय तहको निर्वाचन गर्ने विषयमा सहमति भएको छ। सरकारलाई सहयोग गर्न गठित उच्चस्तरीय राजनीतिक समन्वय समितिको प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकमा निर्वाचनसँग जोडिएका विषयमा छलफल केन्द्रित रहेको नेकपा माओवादी केन्द्रका नेता देवबहादुर गुरुङले जानकारी दिएका छन्। बैठकमा नेताहरूले संविधान र कानुनले गरेको व्यवस्था अन्तर्गत नै रहेर स्थायी तहको निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने सुझाव दिएको जानकारी दिँदै उनले कोभिड-19को चुनौतीको कसरी सामना गर्ने भन्ने विषयमा पछि छलफल हुने बताएका छन्। यसबारेमा सत्तारूढ पाँच दलले आफ्नो दलभित्र थप छलफल गर्ने र शीर्ष नेताहरूले एक दुई दिनमा टुङ्गो लगाउने सहमति भएको नेता गुरुङले बताएका छन्। निर्वाचनको मिति भने मन्त्री परिषदले तोक्ने बैठकमा सहमति भएको छ। त्यसैगरी कोभिड-19को संक्रमणको चुनौतीका बावजुद यही माघ 12 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचन कसरी सफल बनाउने भन्ने विषयमा समेत बैठकमा छलफल भएको थियो। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको समन्वयमा भएको बैठकमा सत्तारूढ दल गठबन्धन दल काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चाका शीर्ष नेता सहभागी भएका थिए। राष्ट्रिय सभाका एक तिहाई सदस्यको निर्वाचन माघ 12 गते हुँदैछ भने कानुन स्थानीय तहका पदाधिकारीको अवधि सकिनु अघि नै निर्वाचन गर्नुपर्ने प्रावधान रहेको छ। सत्तारूढ गठबन्धन दलहरूले सरकार सञ्चालनमा सहयोग गर्न काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा उच्च स्तरीय समन्वय समिति गठन गरेका थिए। साथै पाँच दलीय गठबन्धनले 3 महिनादेखि अवरुद्ध संसद खुलाउने दायित्व प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको पनि भएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकले यस्तो निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले अहिले देखिएको राजनीतिक डेडलक खुलाउने भूमिका एमाले पनि निर्वाह गर्नुपर्ने बताएका छन्। उनले संसद खुलाउनका लागि आफूले पटक पटक एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालकोट नै पुगेर संवाद गरेको पनि बताएका छन्। अहिले देखिएको राजनीतिक डेडलक खुलाउने बारे आजको बैठकमा प्रतिपक्षी दलसँग कुरा गर्ने बारे खास छलफल भएन उनले भने, तर संसद सुचारू गर्न प्रधानमन्त्रीले केही दिन अघि नै सर्वदलीय बैठक डाक्नु भएको थियो। संसद खुलाउन प्रधानमन्त्रीले पहल गर्नु भएको छ, मैले पनि पहल गरेको थिएँ। प्रधानमन्त्रीले उहाँकै निवासमा गएर लामो वार्ता गर्नुभएको छ। कार्कीले यसबारेमा अझै पनि छलफल जारी रहेको बताएका छन्। संसद खुलाउने दायित्व सरकार जति नै प्रमुख प्रतिपक्षीको पनि हो। उनले भने, आशा छ यसलाई हामी चाँडै निकासतिर लैजानेछौँ। त्यसैगरी यता भने जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराई र वरिष्ठ नेता अशोक राई पक्षले पार्टीको बैठक बोलाउन माग गरेका छन्। जसपा केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवले पार्टीलाई मनोमानी ढङ्गले चलाएको भन्दै छलफलका लागि केन्द्रीय कार्यकारिणी समिति बैठक बोलाउन माग गरिएको कार्यकारिणी सदस्य नवराज सुवेदीले बताएका हुन्। यादवले बैठक बोलाउन आनाकानी गरेमा कार्यकारिणी समितिमा बहुमत जुटाएर बैठक बसाउने तयारी समेत यो पक्षले गरेको छ। गत साउन 11 गते जसपाको आधिकारिकता उपेन्द्र पक्षले पाएपछि महन्त ठाकुर पक्षले नयाँ पार्टी दर्ता गरेको थियो। विवादको एक पक्षले अर्कै पार्टी गठन गरेको केही महिना नबित्दै जसपाभित्र अर्को विवाद उत्पन्न भएको छ। अहिले भट्टराई र राई एक पक्षमा छन् भने यादव अर्को पक्षमा छन्।
दर्शकबिन, त्यसैगरी उता भने मध्य प्रदेशको स्थायी राजधानी जनकपुर कायम गरिएपछि त्यसको विरोधमा मंगलबार पनि वीरगञ्जमा प्रदर्शन गरिएको छ। वीरगञ्जलाई राजधानी बनाइएको विरोधमा मंगलबार नेपाली काङ्ग्रेसले प्रदर्शन गरेको हो। काङ्ग्रेसले कालो झण्डासहित मोटरसाइकल जुलुस निकालेर प्रदर्शन गरेको छ। काङ्ग्रेस वीरगञ्ज महानगर कार्य समितिको अगुवाईमा घण्टाघर चोकबाट निस्किएको कालो झण्डासहितको मोटरसाइकल जुलुसले आदर्श नगर माईस्थान घण्टाघर हुँदै नगरको परिक्रमा गर्ने क्रममा वीरगञ्ज 13 तेजारथ टेली टोल स्थित मुख्यमन्त्री लालबाबु राउतको घर अगाडि पुगेर नाराबाजी गरेको छ। त्यस क्रममा जुलुसमा सहभागीले मुख्यमन्त्री राउतको घरमा ढुङ्गा पनि प्रहार गरेका छन्। ढुङ्गा प्रहारबाट मुख्यमन्त्री राउतको घरको दुईवटा सिसा फुटेको छ भने प्रदर्शनमा सहभागीहरूले वीरगञ्जलाई मुख्यमन्त्री चाहिँदैन, हाम्रो वीरगञ्जलाई कुर्सीसँग बेच्न पाइँदैन, मुख्यमन्त्री लालबाबु राउत मुर्दाबाद लगायतका नारा लगाएका छन्। जुलुसको अगुवाई गरेका काङ्ग्रेस नगर सभापति वीरगञ्जलाई प्रादेशिक राजधानी बनाउनका लागि काङ्ग्रेसले आन्दोलनको बिगुल फुकिसकेकाले वीरगञ्ज राजधानी नबसेसम्म आफूहरूको आन्दोलन जारी रहने बताएका छन्। त्यस्तै वीरगञ्जलाई राजधानी नबनाइएको विरोधमा पर्साको पोखरीमा पनि मंगलबार प्रदर्शन गरिएको छ। नेकपा एमाले पोखरी नगर कमिटिको आयोजनाले प्रदर्शन गरेको हो।